मिठो त्यो चिउरी फुलको फुलको राखिराख्नु सम्झना झलझलको चिउरी फुल्ने गाउँ जम्बारू काँकडा उतै घर बसौँ।
नमस्कार, म सुभाष कार्की। आज म मकवानपुरको राक्सीराङ आइपुगेको छु। देशमा झन्डै झन्डै 69,000 चेपाङहरूको बसोबास छ भनिन्छ। त्यसमध्ये पनि यो भेगमा चाहिँ सबैभन्दा धेरै चेपाङहरू बस्नुहुन्छ, होइन सुनिमाजी?
छ।
हामीले यहाँ देखिरहेको छौँ नि, यो डाँडा डाँडामा काहीँ दुई तिनवटा घर, दुई तिनवटा घर, दुई तिनवटा घर है। यस्तो खालको अरू ठाउँमा पनि यस्तै हो?
अरू ठाउँमा पनि प्रायः यस्तै नै हो पहाडमा त।
ए, अनि गम्बाहरू चाहिँ यो उहाँहरू चाहिँ के गरेर बस्नुहुन्छ त यहाँ?
खेती किसान गर्ने, खुरिया डालामा होइन, मकै रोप्ने, यसै गरी नै जीविकोपार्जन गरिरहेको छ।
नमस्ते।
मेरो नाम मेरी प्रजा।
ल, मलाई चिन्छ?
चिन्छु।
के हो उहाँको नाम?
विरोध खटोरा।
पानी भनेको हाम्रो एकदम समस्या छ सर। अनि हाम्रो जतिपय नेता बन्यो, कतिपय बनाएर पठायो, पानीको समस्या अहिलेसम्म नै व्यवस्था गरेको छैन। किन होला के होला भन्ने बिहान उठ्दा पनि गागरी लिएर जाँदा पनि बाटै बाटो पनि याद आइरहने, त्यो किन हो भन्ने सोच चाहिँ हाम्रो एकदम गहिरो नै छ। पानी लिनु गयो 5 बजी जाँदा अनि उता लाइनमा यत्तिकै गाउँलेको भाइ साथीहरू सबै हुनुहुन्छ।
पानी लिने ठाउँमा लाइन छ फेरि गाउँमै?
पर्दा पर्दा स्कुल जाने बच्चालाई पनि समस्या हुन्छ।
भूकम्पले धेरै ठाउँमा मुहानै फेरिदिएको छ, पानीको नै सुकाइदिएको छ। कहाँ गयो कहाँ गयो त्यो पानी पत्तै छैन। फेरि यसलाई फेरि व्यवस्थित गर्नुपर्ने छ।
म अहिले मकवानपुर जिल्लाको राक्सीराङ गाउँपालिकामा पर्ने सिलिङ्गेमा छु। सिलिङ्गेको पनि राष्ट्रिय माध्यमिक विद्यालयको यो चौरमा छु। म छलफलको सुरु चाहिँ प्रधान अध्यापकबाटै गर्छु। तपाईँहरूको स्कुलमा चाहिँ कति जति विद्यार्थी हुनुहुन्छ?
हाम्रो 600 विद्यार्थी।
हाम्रो 3वटा समुदायहरू मात्रै यहाँ बसोबास गर्नुहुन्छ, चेपाङ, तामाङ र दलित। 450 विद्यार्थीहरू चेपाङ विद्यार्थी विशेष गरी 6 कक्षादेखि माथिको विद्यार्थीहरूको ड्रप आउट देखिन्छ।
हुनुहुन्छ।
स्कुल छोड्ने विद्यार्थीहरूको सङ्ख्या हेर्दाखेरिमा अत्याधिक विद्यार्थीहरूको स्कुल छोडाइ चाहिँ बाल विवाह नै रहेछ।
मेरो नाम चाहिँ सिर्जना चेपाङ, राक्सीराङ गाउँपालिका वार्ड नम्बर 6 ऐनेटाँड।
कति टाढा पर्छ यहाँबाट?
3 घन्टा लाग्छ सर।
उहीँबाट आउनुहुन्छ पढ्न?
हो।
भनेपछि जान 3 घन्टा, आउन 3 घन्टा?
हो सर।
ए, पढ्न आउने दिनको 6 घन्टा खर्चिनु पर्ने रहेछ।
हो सर।
यो परबाट आउने विद्यार्थीहरूकै समस्यालाई ध्यान दिएर यहाँ भएको होस्टेल अहिले जुन साँगुरो असिलो होटल छ त्यो होस्टेललाई व्यवस्थित बनाउने र चाहिँ टाढाबाट आउने विद्यार्थीहरूलाई त्यहाँ निःशुल्क रूपबाट बस्न दिने भन्ने पार्टमा हाम्रो काम भइरहेछ।
मेरो नाम सुरेश चेपाङ हो। अनि मैले चाहिँ यी मौरी पालन व्यवसाय काम नै गर्छु। योभन्दा पहिला चाहिँ म विदेश गएको थिएँ, मलेसिया।
विदेशको कमाइ र यहाँको कमाइमा कतिको फरक हुँदो रहेछ?
धेरै फरक छ सर। 3 वर्ष म साहुको ऋण लिएर गएको सैकडा 3 ब्याजमा, अनि 1 वर्ष जति त ऋण तिरेर मात्रै लग्यो र बाँकी त्यो 3-4 लाख जति ल्याएको थियो। त्यो 3-4 लाखले केही पनि गर्न सकिनँ सर।
तपाईँको 150 घर छ भन्नुभयो, त्यसबाट कमाइ कति हुन्छ?
150 घर। 12-13 लाख जति हाम्रो उत्पादन भएको थियो त्यति।
12-13 लाख रुपियाँ एकैजनाले?
हजुर हजुर।
त्यति पैसा चाहिँ तपाईँले सङ्कलन गर्नुभयो?
त्यसभित्रमा खर्च हुन्छ सर। त्यसको आधीमा चाहिँ 7 लाख जति यसैमै खर्च हुन्छ।
आम्दानी जोगिने चाहिँ कति?
हिजोको चेपाङ र आजको चेपाङमा धेरै अन्तर छ सर। यो मौरीले गर्दाखेरि चेपाङ धेरै माथि उठेको छ।
यहाँ त चेपाङ समुदायको ठुलो बस्ती रहेछ। स्वास्थ्य चौकी आउने गर्भवती हुँदा सुत्केरी हुने बेलामा कतिको छ उहाँहरू?
यही वरिपरिको चाहिँ आउनुहुन्छ, अनि त्योभन्दा बाहेकको अरू टाढाको चाहिँ त्यति आउन सक्नुहुन्न।
अनि सुत्केरी नै हुन स्वास्थ्य केन्द्रमा चौकीमा आउने चाहिँ?
अब आउन त आउनुहुन्छ नजिकको चाहिँ, कुनै कुनै चाहिँ आउन मान्नुहुन्न।
यहाँ महिला के अरे बच्चा जन्म उमेरमा चाहिँ सुरुको बच्चा भनेको अन्डर 20 नै बढी देखिन्छ, 20 वर्षभन्दा कमको बढी देखिन्छ।
भने 20 वर्षभन्दा
23 वर्षमा 3टासम्म डेलिभरी भइसकेको हाम्रो छ यहीँ। उहाँ चाहिँ यस्तै रुगाखोकी झाडा पखाला बढी चाहिँ बच्चालाई कुपोषित बच्चाहरू छन् है।
हाम्रो राक्सीराङ गाउँपालिका चाहिँ एउटा गरिब दुखी गरिब बस्ने ठाउँ पनि हो। धेरै जस्तो चेपाङ जाति बस्ने ठाउँ पनि हो, तामाङ बस्ने ठाउँ पनि हो। तर पनि हामीले चाहिँ यो विकास भनेको चाहिँ थप्पै भएको कारणले चाहिँ हामीले एकदमै अहिले चाहिँ प्राथमिक चाहिँ जुन बाटो नपुगेसम्म केही पनि सामान ढुवानी गर्नलाई एकदम समस्या रहेछ। पहिला चाहिँ हामी बाटो नै पुर्याउनु पर्छ भन्ने क्रममा चाहिँ हामी बजेट त्यसरी नै छुट्याइरहेछ।
गरिबलाई दिएर मात्रै तपाईँ भएन, अब जसले गर्छ उसलाई दिने, उसलाई सपोर्टिङ गर्ने। कसैले 10,000 लिटर एक वर्षमा दुध बेच्छन् भने उसलाई 25,000 पुरस्कार दिन्छ, गोठ बनाउनलाई 1 लाख रुपियाँ दिन्छ। गर्ने ल, म गरिबलाई दिने, अब गर्नु पऱ्यो सबैले।
ल, तपाईँहरूको काम बरालियो होला, मैले दुःख दिएँ।